आज चाहिँ मैले अब लोकल कुखुरा बनाउँदैछु, बजारबाट किनेर ल्याएको छु। लोकल कुखुरा यहाँ काटेर रेडी छ। यो खुर्सानी भयो, गार्लिक पिसेको, जिन्जर पिसेको, टमाटर छ, प्याज छ। मसलामा यहाँ मेरो धनियाँ पाउडर छ, जिरा पाउडर छ, थोरै गरम मसला मैले घरमै पिस्छु होइन। यो यसको रेसिपी चाहिन्छ भने पनि भन्नु होला, मलाई छुट्टै भिडियो बनाएर बनाइदिउँला। अनि नेपालदेखि आफ्नै बारीको टिमुर है, र मम्मीले पठाइदिनु भएको गाउँबाट। यहाँ लोकल कुखुरा काटेर यहाँ शिर पनि छ, काटेर राखेको छु। अब यसलाई प्यान बसालिसकेको छु मैले। तोरीको तेलमा पकाउन रुचाउँछु म चाहिँ चिकनहरू पकाउँदाखेरि चाहिँ, स्पेसल्ली लोकल कुखुरा पकाउँदाखेरि चाहिँ पोथी पकाउनु भयो भने कम तेल, भाले पकाउँदै हुनुहुन्छ भने चाहिँ अलि तेल हाल्ने बानी छ है मेरो चाहिँ। भालेको चाहिँ बोसो हुँदैन होइन, त्यही भएर अब तेल तात्दैछ, तातिरहेछ। जिरा, यहाँ जिराहरू यस्तोहरू त्यहाँ राखेको छु मैले, जिरा राखिदियो। त्यसपछि म राख्छु 7-8 दाना टिमुर। खुर्सानी अलिक कम पर्ला जस्तो छ। स्वादअनुसार पिरो आफूलाई होइन, कतिको पिरो खानुहुन्छ त्यही अनुसार हाल्नु होला। म चाहिँ पिरो अलि अत्याधिक मात्रामा खाने मान्छे हो। खुर्सानीहरू हल्का पाक्दै गएपछि चाहिँ मसलाहरू पनि म अलि बढी हाल्छु, किनकि मान्छेहरूले चाहिँ अलि ड्राई ड्राई बनाउँछ, म चाहिँ अलि ग्रेभी टाइप पनि होइन, सुक्खा पनि होइन, बिचको बनाउँछु म चाहिँ। अनि त्यसपछि जिन्जर थिचेर राखेको छ, यसलाई हाल्छु। त्यसपछि अब यसलाई हल्का दाउराले चलायो, र चलाएपछि चाहिँ यसलाई मजाले हिट पहिला दिएर पकाउने। अनि तपाईँको यो हल्का यस्तो ब्राउनिस टाइप हुन थालेपछि चाहिँ अब प्याज हालिदिने। प्याज हाल्दाखेरि चाहिँ जति मासु छ, नभए फेरि गुलियो हुन्छ मासु चिकन चाहिँ, त्यही अनुसार तपाईँले प्याजलाई हल्का ब्राउन हुन दिने, धेरै पकाउन पनि नपकाउने। यसलाई चाहिँ चिकन हालेर बेर भुनेपछि, किनकि मसला डढ्यो भने पनि मजा आउँदैन। यो हल्का ब्राउन भएको छ, अब चाहिँ म चिकन हालिदिन्छु। लोकल हालेर चलाउने, एकैछिन हल्का आगोलाई चाहिँ कम ग्यासमा भुट्ने, यसरी 8-10 मिनट जति चाहिँ यसलाई भुटेपछि हल्का सबै यो मासुमा यस्तो भएपछि मेरो स्टाइल है यो चाहिँ, तपाईँहरूले कसरी पकाउनुहुन्छ। सबै मैले 8-10 मिनट पकाइसकेको छु। यस्तो भएपछि चाहिँ बल्ल बेसार हाल्छु मैले। बेसार हालियो, बेसार हालेर सर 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 चलाउने। बेसार मैले यो पछि हाल्नेको कारण चाहिँ के हो भने तपाईँले कहिले बेसार हाल्नुभयो भने चाहिँ बिदा लाग्छ कि, टालिन्छ, मुनि लाग्छ अनि सबै डढ्न थाल्छ। बेसारलाई अलि 5-10 मिनट पकाएर हालेपछि चाहिँ चिकनले पनि हल्का बोसो छोड्छ, त्यसपछि हाल्दाखेरि चाहिँ मुनि लाग्दैन तपाईँ। अब यस्तै यो बेसार हालेर अब नुन हाल्दैछु मैले। नुन चाहिँ स्वाद अनुसार हाल्नु होला। म नुन हाल्नमा चाहिँ अलिकति बरु कम भयो भने पछि हालेर खाने बानी छ। नुन हाल्न चाहिँ हल्का डर लाग्छ कि मलाई चाहिँ जहिले पनि, त्यही भएर मैले पकाएको खाँदाखेरि चाहिँ नुन अलिक कमै लागे जस्तो हुन्छ, त्यो मिठो कलर हुन्छ। बेसार हालेर मैले अलि बेर घुमाएपछि चाहिँ हल्का जिरा, भुटेको जिरा पिसेको छ त्यो हाल्छु, हल्का तपाईँको कोरिएन्डर पाउडर अनि गरम मसला, घरमै पिसेको गरम मसला हो। 10 किसिमको मसला मिलाएर पिस्छु, मैले घरमै पिस्छु, यो चाहिँ मैले बाहिरबाट किन्दिनँ। अब यसलाई मजाले चलायो। अब चाहिँ यो हालेपछि म टमाटर हाल्न गइरहेको छु। म टमाटर काटेर राखेको छु, एउटा टमाटर जति छ। यो भाले अलि ठुलो थियो, त्यही भएर यहाँ पुरै भाले पकाएको छैन मैले, यो हाफ मात्र हो। बुढा र बुढीले मात्र खाएर सकिँदैन यो, त्यही भएर चाहिँ मैले यो हाफ भाले हो, एराउन्ड 2.5 किलोको भाले छ यो, 1 किलो त छ होला यसमा पनि मासु। टमाटर हालेर एकैछिन छोडिदिने। अलमोस्ट मेरो चिकन रेडी भइसकेको छ। चिकन रेडी भएर अब यस्तो देखिँदैछ हेर्नु। गरेर हल्का रूपमा तेल छोडेको छ। चिकन पकाउँदाखेरि चाहिँ भरपुर धनियाँ हाल्न मनपर्छ है। धनियाँ चाहिँ मैले कुटकुटले हाल्न मन लाग्छ। किन खानाको चाहिँ मेन तपाईँको हुन्छ नि मिठो भनेको चाहिँ धनियाँबाटै हो। कति मिठो भएको छ हेर्नुहोस्। चिकन अलमोस्ट रेडी भइसकेको छ। अब तपाईँहरू पनि यस्तै बनाएर खान चाहनुहुन्छ भने मेरो भिडियो हेर्नुहोस् अनि त्यसपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। तैसै मैसैलाई चाहिँ सब्सक्राइब गर्नुहोस्। अब मैले चाहिँ सोच्दैछु महिनाको एउटा चाहिँ कुकिङ भिडियो हाल्नेछु म तपाईँहरूलाई कसरी बनाउने भनेर। तपाईँहरू पनि मसँगै सिक्नु भएको छैन भने चाहिँ स्पेसल्ली विदेश बस्नेहरूले चाहिँ आमाको हातको खाना मन लागेको छ भने आमाको हातको त खान पाउनुहुन्न, अब तैसै मैसैको हातको सिकाएको जस्तो बनाएर खान सक्नुहुन्छ है। हस् त।
जय नेपाल। फाइनल्ली चिकन रेडी भएको छ। हेर्दाखेरि त मिठो जस्तो छ, अब खाएर कस्तो हुन्छ, खाएर पनि धेरै मिठो हुनेवाला छ। अब यसलाई आफ्नो फ्यामिलीलाई सर्भ गर्न सक्नुहुन्छ है त।